संविधान दिवस भव्यताका साथ मनाउनका लागि असोज ३ गते सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस दिन भव्यताका साथ मनाउनका लागि संविधान दिवस मूल समारोह समिति अन्तर्गतको प्रचार प्रसार उपसमितिले संचार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर अर्थपूर्ण सहभागिताका लागि आग्रह समेत गरेको छ। सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले सार्वजनिक बिदा दिनुको कारणबारे यसरी स्पष्ट पार्नु भएको छ। संचार मन्त्री बाँस्कोटाको यही भनाई आजको बाइट अफ the डेमा।
त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। त्यो चाहिँ राष्ट्रिय दिवस नै मनाउन भनेर दिएको हो।